आज अर्थात् चैतको 26 गतेदेखि चैतको 30 गतेसम्म आम सर्वसाधारणले आवेदन दिन मिल्ने गरी चाहिँ हाइड्रो पावर सेक्टरको एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यो कम्पनीले सर्वसाधारणका लागि कति कित्ता बराबरको आइपिओ बिक्री खुल्ला गर्दैछ र यो कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर के कस्तो रहेको छ, नेटवर्थ प्रति सेयर अर्थात् बुक भ्यालु के कस्तो रहेको छ, यसैगरी यो कम्पनीको आइपिओ चाहिँ भर्ने मध्ये कतिजना आवेदकले हात पार्नेछन् र यस कम्पनीको आइपिओबाट चाहिँ कति जति नाफा कमाउन सकिएला जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला साथीहरू। हाइड्रो पावर सेक्टरको एपोलो हाइड्रो पावर कम्पनी लिमिटेडले धितोपत्र बोर्डबाट 2082 साल 10 महिना 20 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरेर दोस्रो चरणमा आम सर्वसाधारणका लागि यही चैतको 26 गतेदेखि चैतको 30 गतेसम्म चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको। यस कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गर्ने कुल सेयर भनेको 30%ले हुन आउने चाहिँ 14,10,000 किता रहेको थियो र 14,10,000 किता मध्ये योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई चाहिँ 4,70,000 किता यसअगाडि नै बिक्री सम्पन्न गरेर बाँडफाँड पनि गरिसकेको छ। र यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि कम्पनीले 94,000 किता सेयर छुट्याएको थियो। म्युचुअल फन्डका लागि 47,000 किता छुट्याएको थियो र यसैगरी चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि 18,800 किता सेयर छुट्याएर बाँकी रहेको 7,80,200 किता सेयर चाहिँ आम सर्वसाधारणका लागि आज अर्थात् चैतको 26 गतेदेखि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ बिक्री गरेको हो। कम्पनीको कुल सेयरमध्ये 70%ले हुन आउने चाहिँ 32,90,000 किता सेयर चाहिँ प्रमोटर सेयर रहेको छ र यसैगरी 30%ले हुन आउने 14,10,000 किता सेयर चाहिँ आम सर्वसाधारणका लागि कम्पनीले बिक्री गरेको थियो। यो मध्ये पनि अहिले तत्काल लकिङ पिरियड नभएको र कारोबारमा आउने सेयर भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री गरेको, यसैगरी आम सर्वसाधारणका लागि बिक्री गरेको गरेर कुल कम्पनीको कारोबार योग्य अर्थात् फ्लोटिङ टाइप अफ सेयर चाहिँ कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टिङ भएर कारोबार हुने 10 लाख किता आसपास सेयर हुन आउनेछ साथीहरू। यस कम्पनीको आइपिओमा चाहिँ हामीले सजिलैसँगले अनलाइन मेथडबाट आवेदन दिन सकिनेछ। यदि तपाईँ मेरो सेयर एप्लिकेसन चलाउनुहुन्छ भने त्यसको थ्रुबाट सजिलैसँगले चाहिँ यस कम्पनीको आइपिओमा एप्लाई गर्न सक्नुहुन्छ र केही मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट पनि डाइरेक्टली तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। जस्तै ग्लोबल आइएम ब्याङ्कको त मोबाइल ब्याङ्किङ एप्लिकेसन्सबाट पनि हामीले डाइरेक्टली चाहिँ यस कम्पनीको आइपिओ एप्लाई गर्न सकिन्छ साथीहरू। र यो कम्पनीको आइपिओ एप्लाई गर्दाखेरि चाहिँ तपाईँले 10 किता नै एप्लाई गर्नुभयो भने पर्ने सम्भावना धेरै हुन्छ। यस कम्पनीले आम सर्वसाधारणलाई बिक्री गरेको 7,80,200 किता आइपिओ चाहिँ प्रत्येक आवेदकहरूलाई चाहिँ 10 किताका दरले बाँडफाँड हुने हुँदा जम्मा 78,020 जना आवेदकले 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन्। यो कम्पनीको आइपिओ भर्ने समय सीमावधिभरि जे जतिजना आवेदकले जति नै किता आवेदन दिए पनि प्रत्येक आवेदकलाई कम्पनीले 10 किताका दरले नै आइपिओ चाहिँ बाँडफाँड गर्ने देखिन्छ। कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर भने चाहिँ आर्थिक वर्ष 81-82मा 111 रुपियाँ 99 पैसा रहेको छ। त्यसैगरी आर्थिक वर्ष 82-83मा चाहिँ 111 रुपियाँ 06 पैसा रहेको छ। कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने चाहिँ आर्थिक वर्ष 81-82मा 4.70 र आर्थिक वर्ष 82-83मा चाहिँ 2.66 रहेको छ। हाइड्रो पावर सेक्टरबाट रिप्रेजेन्ट गरिरहेको यो कम्पनीको इपिएस हेर्दा पनि पोजिटिभमा रहेको छ र यसैगरी बुक भ्यालु हेर्दाखेरि पनि कम्पनीको 100 भन्दा माथि नै रहेको कारणले गर्दा र यसैगरी कारोबार योग्य सेयर एकदमै कम किता अर्थात् 10 लाखभन्दा तल नै यस कम्पनीको कारोबार योग्य किता भएको कारणले गर्दा यस कम्पनीको आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न भएर नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गरेदेखि चाहिँ 15 देखि 20 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। अहिले जुनसुकै कम्पनीको पनि आइपिओ लिस्टिङ्स हुँदा चाहिँ पहिलो कारोबार बुक भ्यालु भएदेखि अर्थात् 100 देखि 300को बिचमा हुन आउँछ र 100 र 300को बिचमा यस कम्पनीको ओपनिङ रेन्ज हुँदाखेरि पनि 300को आसपासमा यस कम्पनीले पहिलो कारोबार स्टार्ट गर्ने सम्भावना रहेको छ साथीहरू। तपाईँले यस कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। बेस्ट अफ लक, तपाईँलाई यस कम्पनीको आइपिओ परोस्। यस्तै इन्फर्मेसन्स प्राप्त गर्नका लागि मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भनेको चाहिँ इक्रा एनपी BB- is रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क अर्थात् हाइली रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। अहिले आइपिओ बिक्री खुल्ला गरेका कम्पनीको वित्तीय अवस्था जे जस्तो भए पनि तपाईँले सजिलैसँगले आइपिओ हात पार्नुभयो भने 10 देखि 15 हजारसम्म चाहिँ मुनाफा हासिल गर्न सक्नुहुनेछ। 100 रुपियाँ अङ्कित मूल्यका दरले आएका सम्पूर्ण आइपिओहरू भर्न चाहिँ नछुटाउनु होला। कुनै कुनै कम्पनीहरू चाहिँ तपाईँले प्रिमियम मूल्यमा भर्दा पनि हुन्छ साथीहरू। अन्य थुप्रै कम्पनीहरूको आइपिओ पनि आगामी दिन।
दिनहरूमा आउने नै वाला छ। यस्तै इन्फर्मेसन प्राप्त गर्नका लागि चाहिँ जोडिँदै गर्नुहोला। मलाई तपाईँले टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुनेछ। टिकटकमा पनि तपाईँहरूलाई मैले चाहिँ सेयर मार्केट सम्बन्धी विभिन्न इन्फर्मेसन्सहरू चाहिँ प्रदान गर्ने गर्दछु। Have a nice day, good luck.